नेपाली फिल्म इन्डस्ट्रीमा आजको दिनसम्म सबैभन्दा बढी बक्स अफिस कलेक्सन गर्ने चलचित्र कुन हो? नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी हरेक दिन हरेक कुनाबाट नेपाली चलचित्रको विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईले यदि हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहोला। हामी नेपाली चलचित्र कहिले युट्युबमा आउँछ, कहिले आइफ्लिक्समा आउँछ, कहिले फोपीमा आउँछ, कहिले डिसोमको सिनेमाघरको 108 च्यानल नम्बरमा आउँछ, कहिले सिनेमा घरमा आउँछ, नेपाली फिल्मको बक्स अफिस कलेक्सन, नेपाली फिल्मको कहिले रिलिज डेट, नेपाली फिल्मको हरेक कुनाको विश्लेषण गरेर यहाँहरू माझमा प्रस्तुत गर्ने गर्दछौँ। दर्शक महानुभावहरू, तपाईले थाहा नपाएको कुरा अर्थात् नेपाली फिल्म इन्डस्ट्रीमा आजसम्म कुन चलचित्रले कति बक्स अफिस कलेक्सन गर्यो, अर्थात् नेपालको कुन चलचित्रले सर्वोत्कृष्ट पैसा कमाउन सफल भयो त, आजको हाम्रो विशेष रिपोर्ट छ। भिडियो हेर्नुभन्दा अगाडि यस भिडियोलाई लाइक गर्नुहोला र हामीलाई सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गर्नुहोला। अब ढिला नगरिकन आजको विषय वस्तुमा नै प्रवेश गरौँ। केही वर्ष अगाडिसम्म नेपाली चलचित्रले 1 करोड ग्रस कलेक्सन गर्दा अचम्म हुनुपर्ने अवस्था थियो, तर वर्षमा एक वा दुई चलचित्र अहिले लगभग 10 करोड ग्रस कलेक्सनमा पुग्न थालेको छ। नेपाली चलचित्रले 10 करोड ग्रस कलेक्सन गर्न चुनौतीपूर्ण कुरा त हो, तर असम्भव भने केही पनि छैन। हुन त निर्माताको आँकडालाई नै सबैले विश्वास गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले पनि नेपाली चलचित्रको वास्तविक आँकडा सार्वजनिक गर्न समस्या छ। तर निर्माणको कुरालाई आधार मान्दै आधा दर्जन भन्दा बढी चलचित्र अर्थात् नेपालका केही चलचित्रहरूले 10 करोड ग्रस कलेक्सनमा सहभागी भएका छन्। अब कुराकानी गरौँ स्वर्गीय नायक श्री कृष्ण र नायिका श्वेता खड्का अभिनीत चलचित्र कोहिनूर। यदि तपाईले हेरिसक्नुभयो होला, यो चलचित्र कस्तो लाग्यो कमेन्ट गर्नुहोला। कोहिनूरले 10 करोड ग्रस कलेक्सन गरेको दाबी निर्माण पक्षले गरेको थियो। भलै यो चलचित्रको कलेक्सनको विषयमा विवाद पनि बन्यो, तर यो चलचित्रले 10 करोड ग्रस कलेक्सन गरेको पहिलो चलचित्र मानिएको थियो। यसपछि भने केही चलचित्रको आँकडा छोएका छन्। नेपाली चलचित्र छक्का पञ्जाले यो क्लब छोएन मात्र, नयाँ रेकर्डै राख्न समेत अगाडि पर्यो। निर्माण पक्षका अनुसार चलचित्रले 16 करोड ग्रस कलेक्सन गरेको छ। यही चलचित्रको दोस्रो सिरिज छक्का पञ्जा 2 ले 14 करोड ग्रस कलेक्सन गरेको दाबी निर्माण पक्षले गरेको छ। त्यस्तै छक्का पञ्जा 3 ले इतिहास रच्यो। नेपाल फिल्मी इन्डस्ट्रीमा अहिलेसम्मकै दमदार ग्रस कलेक्सन गर्न सफल चलचित्र छक्का पञ्जा 3 ले 17 करोड भन्दा माथिको ग्रस कलेक्सन गरेर नयाँ रेकर्ड साबित गर्यो। फेरि यता चलचित्र शत्रु गतेले 10 करोड क्लबमा छोएको थियो। यो चलचित्रको 12 करोड ग्रस कलेक्सन गरेको दाबी निर्माण पक्षले गर्दै आएको छ। यो वर्ष रिलिजमा आएका दुई नेपाली चलचित्रको यो आँकडा पार गरेका छन्। असोज 3 गते रिलिज भएको चलचित्र कबड्डी कबड्डी कबड्डीले 11 करोड ग्रस कलेक्सन गरेपछि यसको निर्माण पक्षले पत्रकार सम्मेलन नै आयोजना गरेर आँकडा सार्वजनिक गरेको थियो। सँगै यता असोजको 24 गते रिलिज भएको चलचित्र 6 माया छ पक्कैले 12 करोडको ग्रस कलेक्सन 17 दिनमा नै पार गरेको निर्माण पक्ष अर्थात् रोहित अधिकारीले बताएका छन्। यसरी नेपाली चलचित्रलाई फर्केर हेर्ने हो भने कमै भए पनि लोभलाग्दो आँकडा पार गर्न सफल मानिएको छ। चलचित्रको व्यापारिक रफ्तार, मल्टिप्लेक्सको वृद्धि, राम्रो चलचित्र र ब्यानरमाथि दर्शकको विश्वास आदिले नेपाली चलचित्रको बजारलाई 20 करोड भन्दा माथिको ग्रस कलेक्सन अर्थात् बक्स अफिस कलेक्सन छिटै नै पुर्याओस् हाम्रो शुभकामना। नेपाली चलचित्रलाई माया गरौँ, नेपाली चलचित्रलाई उज्जवल भविष्यतर्फ लैजान सहयोग गरौँ। नेपाल र नेपाली फिल्मलाई माया गर्ने 3 करोड नेपालीलाई हाम्रो माया, हामीलाई फलो गर्न नबिर्सनुहोला। तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।